बाहिर बसेर पनि त बयान ल्याऊ भन्ने कुरा गरेका छन् त।
अहिले सत्तापक्ष बलियो देखिन्छ, समग्रमा तपाईँहरू मात्रै होइन प्रतिपक्ष नै कमजोर छ, यसको लाभान्वित के हुन्छ?
होइन, बलियो सरकारको अभ्यास हामीले पनि गरेका हौँ। 2074मा हामीले पनि 177 सिट ल्याएका थियौँ। उहाँहरूले कति ल्याउनु भयो? 5 सिट बढी ल्याउनु भएको छ, फरक यति थियो होइन। अहिले उहाँहरूलाई उमङ्ग छ, जोस जागर छ होइन।
तपाईँहरू त विभाजित हुनुभयो नि त।
अब हामी एउटा लामो समयदेखि राज्य सत्ताको के अरे अभ्यास गर्दै आएका राजनीतिक दलका पार्टीका कार्यकर्ता हौँ। यद्यपि त्यति बेला पनि हामीसँग झनै दुई तिहाईको नजिक थियो, तर त्यो दुई तिहाईको सरकारको उपयोग हामीले चुच्चे नक्सा होइन, संविधान संशोधन गरेर चुप्पे नक्सा पास गर्ने कुरामा हामी लाग्यौँ अनि त्यसको एउटा परिणाम अनि त्यसलाई त्यसरी उपयोग गऱ्यौँ। अब आन्तरिक द्वन्द्व भयो, आन्तरिक द्वन्द्वले पार्टी विभाजित भयो, विद्रोह भयो, अब एक खालको त्यो समस्याहरू आए र अहिलेको अवस्था आयो। तर उहाँहरूसँग 182 सिट छ। अब अस्ति 79मा 21 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 182 सिट ल्याएको छ। जनताले अभूतपूर्व समर्थन उहाँहरूको गरेका छन्। त्यो काम गर्नलाई हो, राम्रो काम गर्नलाई हो, सुशासन गर, देशमा परिवर्तन गर। यदि पुराना पार्टीले गर्यौ न भन्थे, अब तिमीहरू राम्रो काम गर, विकास गर, निर्माण गर होइन भन्नुको लागि नै जनताले मत दिएका हुन् नि। अब त्यसको उपयोग उहाँहरूले कसरी गर्नुहुन्छ हेर्नु बाँकी छ।
यो कमजोर प्रतिपक्ष लोकतन्त्रका लागि खतरा हुन्छ भन्नेहरू पनि छन् क्या, त्यसो भएर सोधेँ मैले खास।
होइन, प्रतिपक्ष कमजोर छैन, किनकि अब संविधान संशोधन गर्दाखेरि पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। राष्ट्रिय सभामा उहाँहरूको उपस्थिति नै छैन, दुई दलीय संसद छ होइन। अब तल्लो सदनमा अरूलाई मिलाएर दुई तिहाई पुग्ने बित्तिकै पनि सबै कुरा गर्न सक्ने स्थिति छैन, ऐन कानुनहरू परिमार्जन गर्न सकिन्छ होइन। तर प्रतिपक्षको उपस्थिति पनि त छ नि त। नेपाली काङ्ग्रेस सिङ्गो 38 सिट छ, नेकपा एमालेसँग 25 सिट छ, हामीसँग 17 सिट छ। त्यो सबै सङ्ख्यालाई हेर्ने हो भनेदेखि त झन्डै झन्डै 80-90को हाराहारीमा त प्रतिपक्ष छ नि। श्रम पार्टी छ 7 सिट, 5 सिट भनेको राप्रपाई छ होइन। त भनेपछि एकदम प्रतिपक्ष पार्टी पार्टी हेरेर गऱ्यौँ भने, पार्टी पार्टीलाई हेऱ्यौँ भने कमजोर कमजोर गर्ने हुने स्थितिमा छ। समग्र प्रतिपक्षको उपस्थिति भनेको धेरै कमजोर हो जस्तो लाग्दैन। 265, 275मा होइन, 275मा अब के अरे 80-90 सिट संसदमा हुनु भनेको धेरै कमजोर हो जस्तो मलाई लाग्दैन।
अन्तिमतिर छौँ, कसरी अगाडि बढ्छ नेकपा?